पुनर्वास नगरपालिकामा छौँ। हामी पुनर्वास नगरपालिकाका कार्यालय प्रमुखसँग हामी कुरा गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई सबै। अनि यो अस्ति यो जिएनजीको नाममा यहाँ तोडफोड र आगजनी भएको छ होइन, पुनर्वास नगरपालिकामा। हामी अहिले प्रत्यक्ष आएर हेर्दाखेरि पुरै ध्वस्त भएको लगभग देखियो, केही पनि छैन। यो भवन पनि एकदमै टुटफुट मात्रै छ होइन। अब यस्तो अवस्थामा हजुरहरूले कसरी यो हजुरहरूको यो सेवा प्रवाह गर्नुहुन्छ?
त्यही अब सेवा प्रवाह एकदमै पुरै अवरुद्ध हुने अवस्था छ। अब हेरिहाल्नुभयो, कोही कोही बस्ने ठाउँहरू र कोठाको स्ट्रक्चरै छैन। पुरै यो हल जस्तो भयो। त्यो पनि अहिले यहाँ मैले इन्जिनियरलाई ल्याएर यहाँ हराउने थिएँ। अब इन्जिनियर साहबले पनि यहाँ तिन चारवटा त पिल्लरै काम नलाग्ने एकैचोटि तपाईँले पनि नहुने टाइपको छ भन्नुभएको थियो। अब माथि फेरि अर्को स्ट्रक्चर नयाँ बनिरहेको छ, त्यसले गर्दा पनि यो बनेको। अब यहाँ सेवा प्रवाह गर्न सक्ने अवस्था छैन। आजै हामी कार्यपालिकाको बैठक राख्दैछौँ।
हजुर।
अब त्यो बैठकबाट कसरी गर्ने, एउटा टेम्पोरेरी अहिले सबै शाखा त्यो एउटा हल अलिअलि बस्न लायक जस्तो छ, त्यो हलमा सबै शाखा राखिदिएर टेबल तत्काललाई काम चलाउने र केही दुई चारवटा कोठा पल्लो बिल्डिङको बस्न सकिने भयो भने उपलब्ध फर्निचरहरू त्यो पनि अस्ति अस्ति को कोले बिल्डिङ यता फिर्ता गरेर ल्याएर टेबल अब यहाँ भएको त केही पनि छैन काम लागि। ती कतिवटा छन्, त्यो हेरेर अहिले तत्काललाई काम चलाउनलाई एउटा सबै शाखा यहाँ हलमा राख्ने, अरू बाँकी दुई चारवटा कोठा पल्लो नयाँ बिल्डिङको बस्न लायक कोठाहरू हेरेर त्यहाँबाट सकिन्छ कि भन्ने।
हजुर, हजुरले तत्काल भन्नुभएको छ, कहिलेसम्म सुरु गर्नुहुन्छ? अनि कुनै कागजातहरू पनि भएको अवस्था देखिएन होइन, केही पनि प्रमाणहरू त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई।
कागजात त केही पनि छैन। अहिले नगरपालिकाको रेकर्डको अभिलेखको दृष्टिमा शून्यमा छ, केही पनि छैन, कुनै पनि प्रमाण पनि छैन।
हजुर।
अब डिजिटल डकुमेन्टको लागि कम्प्युटर ल्यापटपहरू पनि छैनन्, अभिलेख त केही पनि छैन, अहिले पुरै जिरो छ। जे गर्दा पनि जिरोबाट गर्नुपर्ने छ। कि सेवा प्रवाह अब गर्न चाहिँ हामीसँग भोलि पर्सि बिदा नै भइहाल्यो।
हजुर।
त्यसपछि लगत्तै के सकिन्छ अब तत्कालै यो दसैँ अगाडि केही दिन छ, त्यसपछि त दसैँ बिदा नै भइहाल्छ। त्यो केही दिनमा पनि के के सकिन्छ राजस्वका कुराहरू, दर्ता चलानीका केही अत्यावश्यक कुराहरू चाहिँ सुरु गरौँ भन्ने हो। अब त्यो आज त्यो
हजुर, त्यो हलमा बसेरै सुरु गर्नुहुन्छ होइन, बाँकी चाहिँ अब बिस्तारै व्यवस्थापन सबै भइसकेको हुन्छ।
तत्काललाई त्यो हलमै बसेर गरौँ, त्यसपछि अब बाँकी बिस्तारै अब रिनोभेट नगरिकन हुने खालको छैन।
हजुर, नक्सा माथि पनि यस्तै होला नि, यो शाखाको सबै माथि त पुगेका छैन, तल मात्रै हो।
माथि पनि सब पुरै ध्वस्त छ।
तल शाखामा पनि केही पनि छैन र यो सामानहरू फिर्ता आएको पनि टुटफुट अवस्थामा मात्रै देख्यौँ हामीले।
त्यो फिर्ता आएको पनि खासै त्यो चलाउन युज गर्न मिल्ने खालको छैन, केही केही छन्, केही चाहिँ सबै टुटेफुटेकै त्यस्तो ल्याएको।
हजुर।
अब एक तरिकाले तत्कालै पुरै सेवा सुचारू गर्नु त गाह्रै छ। अब अलिअलि अत्यावश्यक सेवा चाहिँ अब सुरु गरौँ भन्ने त्यही विषयमै एउटा निर्णय गरौँ भनेर आज मिटिङ कार्यपालिका बैठक राखेको छ।
हो, धन्यवाद।
हस्।